गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न नसक्नुमा सरकार जिम्मेवार रहेको निष्कर्षसहित रूपन्देहीका व्यापारी व्यवसायीहरूले चरणबद्ध आन्दोलन गर्ने भएका छन्। पहिलो चरणमा सरकार उदासीन रहेको त्यसको विरोधमा आउँदो शुक्रबार मङ्सिर 22 गते भैरहवामा विरोध र्याली प्रदर्शनको तयारी गरिएको छ। उद्घाटन भएको 1.5 वर्षभन्दा धेरै समय बित्दा पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदा विमानस्थललाई पछ्याउँदै निजी क्षेत्रले गरेको अरबौंको लगानी जोखिममा परेपछि विभिन्न निजी व्यावसायिक सङ्घ संस्था र जनस्तरबाट सरकारको विरोध हुन लागेको हो। विरोध र्याली प्रदर्शनको अगुवाई निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाको आबद्धता रहेको सिद्धार्थ सञ्जाल रूपन्देहीले गरेको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न तथा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनको लागि सरकारलाई दबाब स्वरूप पहिलो चरणमा विरोध र्यालीको आयोजना गरिएको आयोजकहरूले बताएका छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन र नियमित अन्तर्राष्ट्रिय उडान गर्न माग गर्दै गत कार्तिक 13 गते चरणबद्ध आन्दोलनको घोषणा गरेको थियो। त्यसपछि भैरहवामा सञ्चालित लुम्बिनी प्रादेशिक महोत्सवमा पनि साङ्केतिक विरोध स्वरूप हवाईजहाजको डमी बनाइएको थियो। किन चलेन त गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल? भैरहवामा विमानस्थल निर्माण भए पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारण हो यात्रु अभाव। यात्रु नहुँदा एयरलाइन्सहरूले उडानमा इच्छा देखाएका छैनन्। उडान थालेकाले पनि बन्द गरेका छन्। भैरहवा विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने कुवेतको जजिरा एयरलाइन्स थियो, तर उक्त एयरलाइन्सले उडान रोकेको 7 महिना भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जजिराले पुनः उडान सुरु गर्ने बारे अहिलेसम्म कुनै जानकारी गराएको छैन। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 2079 साल जेठ 2 गते उद्घाटन भएदेखि जजिरा एयरलाइन्सले कुवेत भैरवा कुवेत उडान गर्दै आएको थियो। सुरुमा हप्ताको 3 उडान गरेको जजिराले केही समय दैनिक उडान भर्यो। यात्रु नपाएपछि पुनः हप्ताको 3 उडान गर्दै आएको थियो। तर हुस्सु लागेर उडान तथा अवतरणको लागि मौसम प्रतिकूल भएपछि गत मङ्सिर अन्तिम हप्ताबाट पहिलो पटक उडान रोकेको थियो। तराईको मौसममा सुधार आएपछि गत फागुनबाट फेरि उडान थालेको जजिराले त्यसको एक महिनापछि नै पुनः उडान रोकेको थियो। त्यसपछि उडान गर्ने कुनै जानकारी प्राधिकरणलाई गराएको छैन। नेपालको निजी वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले पनि 2079 साल कार्तिकदेखि भैरहवाबाट मलेसियाको राजधानी क्वालालम्पुर चार्टर उडान सुरु गरेको थियो। प्रतिकूल मौसमको कारणले करिब एक वर्ष अघि मङ्सिरमा उडान रोकेको हिमालय एयरलाइन्सले त्यस यता फेरि सञ्चालन गरेको छैन। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता दीपक कुमार बज्राचार्य प्राप्त यात्रु नपाएपछि जजिरा र हिमालय एयरलाइन्सले उडानमा अनिच्छा देखाएको बताउनुहुन्छ। जुन जुन कम्पनीले भैरहवाबाट उडानको लागि तत्परता देखाए उनीहरूको लक्ष्य वैदेशिक रोजगारमा जाने आउने यात्रुलाई सेवा दिने थियो, उहाँले भन्नुभएको छ। तर वैदेशिक रोजगारसँग सम्बन्धित सबै कार्यालयहरू यहाँ नहुँदा काठमाडौँ जानुपर्ने बाध्यता टरेन। काठमाडौँ नै जानुपर्ने भएपछि एयरलाइन्सले यहाँबाट जाने यात्रु पाएनन्। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भैरहवामा हप्तामा एउटा मात्र उडान गर्दै आएको छ। निगमको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख माधव लोहनीका अनुसार हरेक मङ्गलबार वायु सेवा निगमको न्यारो बढी जहाज क्वालालम्पुरबाट सिधै भैरहवा विमानस्थलमा अवतरण गर्छ। अहिलेसम्म भैरहवामा यात्रु झरेर सिधा काठमाडौँ फर्किने गरेकोमा अब उक्त जहाज दिल्ली र हङकङका लागि यात्रु लिएर काठमाडौँ जाने लोहनी बताउनुहुन्छ। दिल्ली र हङकङका ती यात्रु काठमाडौँलाई ट्रान्जिट बनाएर नेपाल वायु सेवाकै अर्को जहाजबाट गन्तव्यमा जाने गर्छन्। तर जाडो बढेसँगै निगमको उडानमा पनि समस्या देखिएको छ। विमानस्थलमा उपकरणमा आधारित उडान र अवतरण नहुँदा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम हुस्सुको कारण उडान प्रभावित हुन थालेका छन्। कार्तिक 21 गते बिहान मलेसियाबाट आएको वायुसेवा निगमको विमान अवतरणको लागि भिजिबिलिटी नपुगेपछि 45 मिनट आकाशमै होल्ड भएर काठमाडौँ गएको थियो। 157 सिटको उक्त विमानमा पूर्ण क्षमतामा यात्रु थिए। करिब आधा यात्रुलाई भैरहवा ओह्रालेर हङकङ जाने 4 जना यहाँबाट लिएर काठमाडौँ जाने योजना थियो। भारतले स्वीकृत नदिँदा उक्त विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान हुन सकेको छैन। आन्दोलनका बारेमा जानकारी दिन सोमबार भैरहवामा सञ्जालद्वारा आयोजित पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष अनिल कुमार गेवालीले आन्दोलनको सुरुवात विरोध र्यालीबाट गरिने बताउनु भएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन र नियमित अन्तर्राष्ट्रिय उडान गर्न माग गर्दै पटक पटक प्रधानमन्त्री, पर्यटन मन्त्री, गृहमन्त्री, मुख्यमन्त्री लगायतका विभिन्न निकायमा पूर्व जानकारीसहित ज्ञापनपत्र बुझाए पनि कुनै सुनवाई नै गरिएन। गेवालीले भन्नुभएको छ, हामीले राखेका मागको कुनै सम्बोधन नभएपछि बाध्य भएर चरणबद्ध आन्दोलनमा उत्रेका हौँ। चरणबद्ध आन्दोलन अन्तर्गतमा आउँदो मङ्सिर 24 गते गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शान्तिपूर्ण धरना र 25 गतेदेखि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै आन्तरिक उडान बन्द गर्ने कार्यक्रम सञ्चारले सार्वजनिक गरेको छ। सञ्जालका वरिष्ठ उपाध्यक्ष तथा आन्दोलन सङ्घर्ष समितिका संयोजक चन्द्रप्रकाश श्रेष्ठले लुम्बिनी प्रदेशका विभिन्न निजी व्यावसायिक सङ्घ संस्था, पर्यटन व्यवसायी, नागरिक समाज र राजनीतिक दल समेत समन्वयन र सहभागितामा चरणबद्ध आन्दोलन सुरु गर्न लागि बताउनु भएको छ। सरकारले यो विमानस्थललाई देखाउँदै लगानी गर्न निजी क्षेत्रलाई हौसायो, उहाँले भन्नुभएको छ। अहिले विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न चासो नदिएर निजी क्षेत्रको अरबौंको लगानी डुब्दा पनि सरकारले कुनै चासो देखाउँदैन। चरणबद्ध आन्दोलन गर्ने बारेमा एक डेढ महिना अघिदेखि नै प्रधानमन्त्री, मन्त्री लगायतका सरकारका विभिन्न निकायमा जानकारी गराउँदा पनि कुनै चासो नदेखाएको आरोप उहाँले लगाउनु भएको छ। सञ्जालका अनुसार चरणबद्ध आन्दोलनका सम्पूर्ण कार्यक्रम शान्तिपूर्ण हुनेछन्। आन्दोलनलाई सफल बनाउन 501 सदस्य मूल सङ्घर्ष समिति, 16वटा विभिन्न उपसमिति, 101 सल्लाहकार समिति गठन गरिएको छ। आन्दोलनमा भैरवा, तिलोत्तमा, बुटोल, देवदह, नवलपरासी लगायतका लुम्बिनी प्रदेशकै व्यावसायिक सङ्घ संस्था र जनस्तरको ऐक्यबद्धता छ।